हाम्रा वुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू श्री डमरू पल्लभ बरालज्यू, आज हाम्रो यो फाइनल खेलका साथै पुरस्कार वितरण कार्यक्रमका अध्यक्ष हाम्रा वुढीगंगा गाउँपालिका यो कबड्डी प्रतियोगिताका संयोजक आदरणीय उपाध्यक्ष श्री अमृता कुमारी गजदारज्यू, ड्यासमा आसीन हाम्रा जसपाका जिल्ला कोषाध्यक्ष आदरणीय श्री महेश्वर प्रसाद यादवज्यू, ड्यासमा आसीन हाम्रा वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, हाम्रा सामुदायिक विद्यालयका साथै संस्थागत विद्यालयका प्रिन्सिपल साहेबहरू, प्रज्यूहरू, शिक्षक मित्रहरू, हाम्रा वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूका साथै वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका महिला खेलाडी तथा पुरुष खेलाडी सहभागी साथीहरू, विशेष गरेर आज यो फाइनल खेलमा प्रथम स्थान प्राप्त गर्नुहुने महिला टिमका वडा नम्बर 3 का सम्पूर्ण महिला खेलाडी साथीहरू, पुरुषतर्फ पनि वडा नम्बर 3 कै प्रथम स्थान प्राप्त गर्नुहुने सम्पूर्ण खेलाडी साथीहरूका साथै दोस्रो स्थान प्राप्त गर्नुहुने वडा नम्बर 4 का महिला खेलाडी साथीहरू, यस्तै गरिकन दोस्रो स्थान प्राप्त गर्नुहुने वडा नम्बर 4 कै पुरुष खेलाडी साथीहरूका साथै तेस्रो पुरस्कार प्राप्त गर्नुहुने वडा नम्बर 2 का पुरुष खेलाडीहरू र वडा नम्बर 6 का तेस्रो स्थान प्राप्त गर्नुहुने महिला कबड्डी टिमका सम्पूर्ण साथीहरूमा र साथसाथै यो आज यो हाम्रो जनप्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा आजको यो फाइनल खेल हेर्नका लागि आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र कबड्डी खेललाई सभ्य भव्य मर्यादित बनाउनका लागि पाल्नुभएका सम्पूर्ण निर्णायक साथीहरूलाई म गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु, हृदयदेखि आभार व्यक्त गर्दछु, धन्यवाद ज्ञापन गर्दछु र साथसाथै म दुई हात जोडेर नमस्कार पनि गर्दछु। आज हाम्रो वुढीगंगा गाउँपालिकाले प्रथम महिला कबड्डी प्रतियोगिता यो आज सम्पन्न भएको छ। धेरै हामी खुसी भएका छौँ। सिङ्गो गाउँपालिका परिवार यसप्रति हामी सबै चाहिँ कृतज्ञता ज्ञापन गर्दछौँ। यस्तै गरिकन हामी जनप्रतिनिधि छँदैछौँ। हाम्रा सम्पूर्ण कर्मचारी मित्रहरूले पनि यो कार्यक्रममा उहाँहरू बिहान बेलुका जति बेला पनि उहाँहरूले सहयोग गर्नुभएको कारणले गर्दा गाउँपालिका परिवार कहिले चाहिँ बिर्सिन सक्दैनन्। विशेष गरेर हाम्रो प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर प्रशासन इन्चार्ज लीला बास्तोला सरलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। आज यो फाइनल खेलमा विशेष गरेर वडा नम्बर 3 का वडा अध्यक्षज्यू, जुन कि उहाँको घर आँगनमा रहेको यो फिल्डमा यहाँहरूले आफ्नो गाउँठाउँको मर्यादा राखिदिएर भव्य र सभ्य तरिकाले जुन खेल खेलाउनको लागि जुन सहयोग गरिदिनु भयो, यसको लागि जनप्रिय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री भुवनेश्वर मण्डलज्यू, यस विद्यालयका श्री शिव कार्कीज्यू र वडा विशेष सहयोग गर्नुहुने हाम्रा वडा अध्यक्ष श्री तिलकनाथ मण्डलज्यूलाई गाउँपालिकाको तर्फबाट, म अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक म चाहिँ कृतज्ञता ज्ञापन गर्दछु, धन्यवाद दिन्छु। र विजेता प्राप्त गर्नुहुने सम्पूर्ण खेलाडी, महिला तथा पुरुष खेलाडीहरूलाई म गाउँपालिकाको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक विजेताको शुभकामना दिन चाहन्छु, बधाई दिन्छु। र चारका महिला तथा पुरुष खेलाडीहरूलाई पनि म गाउँपालिकाको अध्यक्षको नाताले गाउँपालिका परिवारको तर्फबाट यहाँहरूलाई पनि, जुन यहाँहरूले पनि शानदार खेल देखाउनु भयो, सबैको मन जित्न सफल हुनुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। बधाईको पात्र यहाँहरू पनि हुनुहुन्छ। र खेल निर्णायक मित्रहरूले पक्कै पनि सर्वोत्कृष्ट अर्थात् जो अनुशासित भएर जुन टिमले खेल्नु भएको छ त्यस टिमलाई पनि हाम्रा प्रमुख अतिथि अहिले त उहाँ बिदा भएर गइसक्नु भएको छ, उहाँले पनि आफ्नो तर्फबाट पुरस्कार हामीलाई जिम्मा लगाएर जानुभएको छ। म नेपाली काङ्ग्रेसका सचेतक आदरणीय सांसदज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।